हिजोदेखि सोचिरहेको थिएँ, बालेन दाई बालेन दाई भन्दैछन्, ए इन्टरिम पिएम बन्नु पऱ्यो बन्नु पऱ्यो भन्दैछ। हुन पनि बालेन दाई भन्न पनि लाग्छ छैन, सुशीलाजीलाई अगाडि राख्दैछन् मान्छे, बाटो बाटो। अब कोही भन्न लाग्छन् कि ए त्यसरी अब यदि इन्टरिम पिएम बालेन बन्यो भने चाहिँ अब उसले चाहिँ पछि प्रधानमन्त्रीमै ल्याउन पाउन, कानुनमा प्रावधान छ। कहाँ छ प्रावधान? कहाँ छ कानुन प्रावधान? पाउँछ, पाउँछ के पाउँछ, राम्रो हेरेर पाउँछ बुदागत। अनि कोही भन्न लाग्छन् कि ए यसरी यदि बालेन दाई चाहिँ बन्नुभयो इन्टरिम पिएम भने चाहिँ अरू बाहिरका एक्सटर्नल फोर्सहरूले सत्ता ढालिदिन्छ, त्यही भएर नबनेको हो कि भन्दैछ। अब त्यतिसम्म मेरो दिमाग पुग्दैन है, मेरो हल्का यता कम छ, के गर्ने अब, त्यतिसम्म मैले सोच्न भ्याएन कुन एङ्गलले भनेको थियो भनेर। मेन रिजन के हो भनेर मलाई के लाग्यो भने हजुर, त्यो इन्टरिम पिएम हुन्छ, त्यसले चाहिँ स्ट्रिक्टली इलेक्सन कोड अफ कन्डक्टलाई फलो गर्नुपर्ने हुन्छ है। अब कस्तो हो भने मेन एजेन्डा इन्टरिम पिएमको के हो भने जबसम्म एउटा निर्वाचित पिएम आउँदैन अगाडिबाट त्यतिखेरसम्म चाहिँ उसले चाहिँ मजाले इलेक्सनलाई राम्ररी ह्यान्डल गर्ने अनि त्यतिखेरसम्म कन्ट्रीलाई ह्यान्डल गर्ने काम हो है। अब कुन लेभलले ह्यान्डल गर्ने हेर न, हेर भन्दैछु म। जस्तै जो इन्टरिम पिएम छ उसले चाहिँ मेजर केही ठुल्ठुलो प्रोजेक्टहरू गर्न पाउँदैन। जस्तै ए म रोड बनाउँछु, म डोजर लगेर ब्याङ बुङ हान्छु म्युनिसिपालिटीमा हाने जसरी है, या म ठुल्ठुलो हाइड्रो पावर बनाउँछु, तेलको प्राइस अहिले महँगो छ म घटाएर यो गर्छु भन्ने टाइपको काम गर्न पाउँदैन। किन गर्न पाउँदैन त्यस्तो भने यदि त्यो गर्यो भने त्यो गरेपछि कस्तो जान्छ भने इम्प्रेसन भने ए यसले त अब आफूले चाहिँ पछि अब पिएमको लागि उठिरहेछ, अहिले चाहिँ यो इन्टरिम पिएम छ, यसले चाहिँ अब गभर्मेन्टको रिसोर्स युज गरेर आफ्नो एडभर्टाइजमेन्ट गर्दैछ, जसको चाहिँ कम्प्लिटली एगेन्स्ट छ इलेक्सन कोड अफ कन्डक्ट। त्यहाँनिर इलेक्सन कोड अफ कन्डक्टले हान्छ राम्ररी, त्यही भएर गर्न पाइन्न। इन्टरिम पिएमले गर्ने भनेको मेजर काम भनेको जो इलेक्सन छ त्यसलाई फेयरली गर्ने हो, अनि जो रुटिन टास्कको जस्तै स्कुलको स्यालेरी होला, हस्पिटलको स्यालेरी होला या गभर्मेन्टको स्यालेरी होला, त्यस्तै त्यस्तै झिना मसिना रुटिन टास्कहरूको काम गर्ने हो। मेजर स्टेपहरू त्यसरी केही लिन पाइन्न। अनि बालेन दाई पनि हाम्रो बाठा 6 महिना गभर्मेन्टमा बसेर अब स्यालेरी नै बाँड्दै बस्यो भने त मजा आउँदैन। किनभने अब त्यहाँ नगर के अरे काठमाडौँ महानगरपालिकामा देखेकै हो, डोजर लगेर बालेन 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 गर्दै गइएको देखेकै हो इमेज। अब इमेज त्यस्तो छ, ब्रान्ड भ्यालु त्यति त्यसरी हाई छ नि त, ए डोजर लगेर ठोकिदिन्छ मान्छे यहाँ भनेर। अब त्यस्तो 6 महिनासम्म केही गर्न पाएन, तलबै बाँडेर बस्यो भने त उनको ब्रान्ड भ्याल्यु घट्छ कि पब्लिकको माझ। बुढो त्यही भएर नभन्न लाग्यो मेरो विचारमा, त्यही भएर भन्न लाग्छ छैन। अब पछि आयो भने सजिलो छ, अहिले चाहिँ 6 महिनासम्म गऱ्यो त्यो भने के गरिस् र 6 महिनामा तैँले पिएम भएर भन्ने टाइपको आउन सक्छ, प्रश्न उठ्न सक्छ, उसको पपुलारिटी 6 महिनामा घट्न सक्छ। रातम रात रवि दाई गायब भएको होइन, पहिला त रवि दाई पनि त पपुलर हो नि। मान्छेको इन्ट्रेस्ट, पब्लिकको इन्ट्रेस्ट, सरी पब्लिकको इन्ट्रेस्ट एउटा पर्टिकुलर मान्छेबाट हट्न बेर लाग्दैन, बेर लाग्दैन। सो त्यही भएर बालेन दाईले त्यो स्टेप लिएको हो जस्तो लाग्यो कि बाठो मान्छे।